आमा टाउकै किच्याएर मारिदिएछन् है।
यस्तो यस्तोमा किच्या त अनि यहाँ त खुनै खुन थियो, अनि यहाँ अगाडि फिट्थ्यो, त्यति नै।
मुखको किच्याएर केही थिएन नि आमा, लथालिङ्ग थियो।
थिएन नि, यस्तो पक्कै फुटाएको थियो, यो पनि ट्याक्कै फुटेर
पुरै ट्याक ट्याक फुटाएको आमा।
खुनै।
नरुनु ल, नरुनु है अब ल आमा। त्यसलाई अब कारबाही गर्छन् नि त नेपाल सरकारले ल आमा। हुन्छ,
के गर्नु र ल,
नरुई बल्नु ल आमा, ल नरुनु न ल, नरुनु नरुनु है।
के गर्नु र, सम्झना आउँछ
छोरीको सम्झना आउँछ।
यता फर्कियो छोरीको सम्झना त। हामी त
लास हेर्न दिए आमा प्रहरीले।
यस्तो बेरेको थियो, अनिखेरि उता लैजा उता लैजा भन, पछाडिबाट र अगाडिबाट देखेँ, त्यति नै मलाई।
दर्शकबिन, आज हामी तपाईँलाई इलामको माई नगरपालिका वार्ड नम्बर 8 यो कलकत्ते महमाईमा लगेर गएका छौँ। यो घरकी आमाको छोरीलाई झापा बिर्तामोडमा गएको केही दिन अगाडि विभत्स तरिकाले टाउको किचै किचै आफ्नै प्रेमी भनाउँदाले मारेर फालिदिएका थिए। आमा हामीसँग रुँदै कराउँदै मिडियामा आउनुभएको छ। हामी आमासँग कुराकानी गर्न लागिरहेका छौँ, हामीसँगै रहनुहोला। आमा नमस्कार।
नमस्कार नमस्कार।
आमाको नाम के हो आमा? शुभ नाम?
मेरो शुभ नाम भीमा देवी कार्की हो।
तपाईँको छोरीलाई टाउको किच्याएर मारिदिएछ नै आमा?
मारिदियो नि के गर्नु, अब देखिनँ।
आमा कुन छोरी आमा?
माइली छोरी,
नाम के भयो?
त्यसको त माया कार्की भन्थे। माया कार्की भन्दाखेरि धड्केली छोरी हो मेरो होइन, बाउको त धड्केली, मेरो त
अनि ए हजुर,
उताबाट ल्याएको थिएँ ए मधुमल्ला।
कहाँबाट ल्याउनु भएको थियो आमा? मधुबनलाबाट यता ल्याउनु भयो। माया कार्की।
माया कार्की
आमा अनि उसलाई त्यो ढुङ्गाले किच्याएर टाउकोमा के केमा चोट देख्नुभयो? किच्याएको देख्नुभयो आमाले?
यस्तोमा थियो, अनि यस्तोमा थियो, अनि यस्तोमा थियो चोट। अन्त त देख्यौँ न नानी हामीले।
आमा टाउकै किच्याएर मारिदिएछ नै।
यस्तो यस्तोमा किच्या त अनि यहाँ त खुनै खुन थियो, अनि यहाँ अगाडि फिट्थ्यो, त्यति नै। हामीले फिट्थ्यो, मुखमा फिट्थ्यो।
मुखमा फिच्थ्यो आमा? अनि आमाले कति बेला थाहा पाउनुभयो छोरी मारिदिएको?
मैले त 8 बजी मात्रै यहाँ चाल पाएर अनिखेरि गाडी गइसकेको आएको थियो। अनिखेरि
केमा जानुभयो आमा बिर्तामोड यहाँ माई यो कलकत्तेबाट नि
यहाँबाट गिरीको अटोले पर पर चिया बगानसम्म पुर्याइदियो।
पुर्याइदियो?
अनि त्यहाँबाट गाडीमा चढेर गयौँ हामी
त्यहाँबाट चाहिँ गाडीमा जानुभयो।
बसमा गएको ढिलो न ढिलो हुन्छ नि, माथि बसले फेरि बिचमा फ्याँकिदिएर अनि फेरि अटो खोजेर गयौँ नि हामी त। हामी जाँदा लानेवाला ठिक्क भइरहेको थियो, नाङ्गे झार थियो। हामी त
लास हेर्न दियो आमा प्रहरीले?
यस्तो बेरेको थियो, अनिखेरि उता लैजा उता लैजा भन, पछाडिबाट र अगाडिबाट देखेँ, त्यति नै मलाई। मैले दिएन दिएन, मलाई जान्दैन, प्रहरीले जान्दैन
छेउमा जानु भएन आमा? तपाईँलाई जान दिएन आमा। अनि छोरीले तपाईँलाई कन्ट्याक्ट गर्नुभएको थियो बिचमा, आमा म यहाँ छु है भनेर बोलचाल गरेकी थिइन्?
भनेको थिएन नानी। 5 महिना भएको थियो गएको होइन। यहाँ यस्तो भयो, भदौको दिनमा छोरो आएको थियो होइन, त्यहाँनिर धान सुकाउँदै थिएँ, यिनीहरू निक्लिएर यहाँ माथि गएको थिएँ होइन, यहाँ माथि गएको थिएँ।
अनि ए अँ अनि ए अँ
अनिखेरि मर्न आँटेकी थिएँ, हिँड्दै थिएँ त, अनि बाटोमा हिँड्थेँ, मलाई कराउँदै गाली गर्दै हिँड्थेँ होइन, म चुप्पो लगाइदिन्थेँ।
अँ अनि के भन्थिन् आमा छोरीले?
अनिखेरि गाली गर्थेँ नि, त बुढी त मरिहाल्न, त बुढी मेरो आमा नै होइन भन्थे।
के भन्थे?
त्यहाँ बस्नु दिएको थिएँ होइन, बस्न दिँदा दिँदै 80,000 रुपियाँ पैसा थापेर निक्लेर गएँ, तल घरमा बसेँ।
अनि
अनि त्यहाँ फेरि त्यहाँबाट माथि गएँ, यहाँ माथि 50,000 रुपियाँ पैसा त्यता लगाएको थिएँ माथि गमेकोमा होइन, उठेको छैन।
ए अनि त्यो पैसा उठ्यो आमा? 80,000 चाहिँ कहाँबाट ल्याएकी थिए छोरीले?
होइन नि, मैले यहाँ हेर्नु न, यो पिलर गाडेको भाइले ल्याएको थियो, पहिले ल्याएर राख्नु दिएको राखेको थिएँ होइन, भाइले ल्याएर राखेर म तलै घरमा बस्दै थिएँ होइन।
ए अँ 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 ए अँ
अनि दिदी भिनाजु यहाँ बस्छन्, आमा यहाँ आएर बस मेरो घरमा भनौँ, अनि मलाई ल्याएर यहाँ राखौँ।
अँ अँ
दिदी भिनाजु बस्दा बस्दै खाँदै बोलाउँदै आउँदै गरी होइन, अनि कराएँ, जहिले नि कुट्नु थाल्यो।
ए अँ
अनिखेरि त त्यसो नगर न नानी, इज्जत जान्छ, नाति नातिना भने दिदीले बहिनीले पनि त्यो भनेको सबै भनेको मानिनँ।
अनि
अनि जहिले जहीँ कुट्ने जहिले, अनि मलाई पैसा दियो घर बनाएको, म निक्लेर जान्छु भने, जान्छु बेत मर्तिर त अनि बस्दिनँ भने।
अनि
अनि मेरो पाला पैसा छोराले पठाएर तर 80,000 रुपियाँ पैसा दिएँ।
अनि
अनि त्यहाँबाट निक्लेर माथि यहाँ माथि अस्मिताको बाबु भन्छ नि यहाँ ऊ लोकतामको छोरो, अनि त्यहाँ गएर बसेँ बसेँ बसेँ।
अँ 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 अनि
अनि असार 3 गते निक्लिएको, भदौ 3 गते 4 गते छोरो उँधोबाट हर्र आएको, बाइकमा भर्खर विदेशबाट आएको रहेछ साउनमा होइन, त्यो मायाको छोरो जेठो त्यही हो, एउटै मात्रै दुइटा हो छोरा चाहिँ, एउटा कतारमा छ अरे।
ए अँ कुन छोरो मायाको? ए एउटै मात्रै आमा? ए अँ
अनिखेरि
ए अनि विदेशबाट आउन बित्तिकै छोरोले लगे तल बिर्तामोड।
खै साउनमा आएको थियो, कतिखेर आएको थियो नि, एक महिना पछाडि आएको भन्छ। यहाँबाट म यहाँ धान सुकाउँदै थिएँ, अनि ऊ त्यहाँ आएर सर्ने कहाँ सोधेछ सर्नेलाई होइन, त्यहाँ तलतिर लिम्बूलाई सोधेछ।
अनि
मेरो घर त्यहीँ थियो, म यहाँ धान सुकाएर बसिरहेको थिएँ, बाटोमा थिएँ। हर्र बाइक लिएर गयो, यसो गयो, म त नाति आउँछ होला बेलुका आएछ भनेर वास्तै गरिनँ। यता पल्लो गाउँमा गएँ तर घुमेर, अनि बेलुका त त्यहाँ बसेछ, यता आउँछ होला नाति भने मलाई त माया थियो, आउँदैन त नाति। अनि बिहान पो त्यहाँ जाँदाखेरि अघि बाइकमा लाएर लग्यो आमालाई भन। अनि आमाको अवस्था हेर्दाखेरि मैले खप्नु सकिनँ, अनि लिएर गएँ भनेर भन। हिजो अस्ति तैँले एकपल्ट एक वचन सोधिनस् नि त, तैँले लाउनु पर्थ्यो नि त, तल के जातिमा लाउनु पर्थ्यो, तैँले ल्याइस्, तिमीहरूले किन यसरी छाडा छोडेर यस्तो भयो त गति भन्दाखेरि मैले जानिनँ नि त, आमालाई भन्न लागेन भन। उसले पनि त्यसै भन्यो, त्यसै भन्यो।
छोरोले त्यसै भन्यो। आमा अनि यहाँबाट छोरी गयो कि कति महिना पछाडि चाहिँ त्यहाँ मारिदियो अपराधीले?
5 महिना पछाडि भरे 5 महिना पछाडि
मारिदियो आमा? 5 महिना पछाडि मारिदिए।
मारिदिए।
छोरीको याद आउँछ आमा?
आउँछ नि हौ, के गर्नु, छोरीको याद आउँछ नि,
माया लाग्छ है?
बाटोमा हिँडिरहन्थेँ,
चाडपर्व आउँदाखेरि सम्झिनुहुन्छ आमा मिठो मसिनो खाँदा?
नमात्दा त आउँथे, बोलाउँथे,
के भन्थे आएर?
आमा भन्थे, उही उही गर्दै आउँथे, के भयो तँलाई भन्थेँ, गाली गर्थेँ, कराउँथेँ, त नबिग्रिन, त्यसरी नबिग्रिन नि, हिजो जान्छ तेरो पनि सम्धि सम्झला भए झैँ चेला छन्, भोलिपर्सि तँलाई सम्धि सम्झला झैँ चेलाले कस्तो चाहिँ मेरो सासू भन्छन्, छोरीहरूलाई नराम्रो हुन्छ, खाँदैछ भने बिहान बेलुका खा, बरु म किनेर ल्याइदिन्छु पनि भने मैले, मानिनँ।
अनि अनि छोरीलाई है
24 घन्टा खाएको खाएको
जाँड रक्सी खानुहुन्थ्यो आमा?
सबै खान्थेँ नि, सबै सबै।
आमा कसरी हुर्काउनु बढाउनु भयो तपाईँको छोरी मायालाई पहिला पहिला सानोमा?
सानोमा त बोकेर हुर्काएँ नि हौ नानी, बनी बुतो त्यतिखेरको समयमा खानेकुरो थिएन, ए यताउति गर बनी गर, ल्यायो खुवायो गर्थेँ। राम्ररी हुर्काएर मैले यहीँनिर नै हो घर, यहीँ थियो मेरो, यहीँ नै थियो घर।
अनि
ऊ त्यहाँ लिम्बूलाई दिएको ठाउँमा नौमती बाँडा ठोकेर घोडामा चढाएर मैले हुने खानेसम्म मै दिएको, बस्नेलाई दिएको मैले, बस्ने त हो नि त।
ए पहिलो श्रीमान चाहिँ बस्नेत, त्यहाँ पछि चाहिँ कुन कुन श्रीमानहरू भयो छोरीको?
अनि त्यहाँदेखि चारवटा नानीहरू पाएपछि कान्छी छोरी त सानै थिए, 1.5 वर्षको थिए, छोडेर हिँडिछ।
ए अँ
म यहाँ थिएँ, म पारी सधैँ थिएँ होइन।
ए
अनिखेरि नानीहरू त त्यो ठुलो चाहिँ पनि कपाल थ्याङ्ग्याङ थ्याङ्ग्याङ गर्दै आई।
अनि
अनि सानीमाले कान्छी चाहिँ पाली, जेठी चाहिँ अलि ठुलै थिए।
अनि
अनिखेरि यतै थियो ठुलो चाहिँ। अनि पछाडि एक वर्ष पालेपछि के बिगार गरेको नि बाउ हजुरबाले प्याट्ट कुट्याएको थियो, दौडी भागे।
अनि
अनि फेरि कान्छी चाहिँ आएर सानीमाले कति 3 वर्ष 4 वर्ष त्यो ठुलो केटा पनि त सानीमाले पालेर हुर्काएको त नि।
ए यिनै सानीमाले, यहाँ कि सानीमाले?
यही सानीमाले पालेर हुर्काएको नि त त्यो दुईजनालाई त।
ए अँ अँ
कान्छीलाई नि पढाउँछु भन्दा भन्दै दाजु चाहिँ आएर लग्यो। अनि जेठी त अनि उतै मरुमल्ल गएको थिएँ, बुढोसँग गएको थिएँ होइन।
अँ
आउँदा राम्रो भएर आई बसे पनि यहाँ एक वर्ष त्यो बगरमा मैले त्यो अहिले नि माटो ल्याएको थिएँ, त्यहाँ बसेँ, घर बनाएँ।
अनि
अनि खोला बाढी आउँछ भने यहाँनिर घर बनायो भने बाबुले पनि होइन मानेनन्। पछाडि त गाडी लिएर मधुमल्ल गएर गाडी लिएर आइज गए, निक्लेर गए। अनि त्यहाँबाट त्यसै त्यसै बस्दा बस्दै अनि छोरी र छोराले छोरी जेठीले छुट्याएर यता पहिलेकै बुढासँग फेरि लगाइदिए।
अनि
त्यहाँ पनि एक वर्ष बसी। अनि बस्दा बस्दै बस्दा बस्दै अनिखेरि त्यहाँबाट यहाँ यो मगरसँग के भयो कोनि कसरी। अनि फोन गर्थेँ त्यतिखेर टुकीपट्टि थियो होइन नानी, टुकीपट्टि थियो। अनिखेरि त्यहाँ कोदो रोपेको थियो त्यहाँनिर, मेरो छोरो त्यतिखेर विदेशमै थियो। अनि फोन गर्थेँ, अनि बाबु कराउँथे टुकीपट्टि बल्दैन त किन त कसलाई फोन गर्दैछ साथी छोरी भन्दाखेरि म विदेशको मान्छेलाई फोन गर्छु भने राति पनि फोन आउँथ्यो।
ए
अनि त्यो दिन मैले कराएँ, आमाले मलाई फोन गर्न दिइन है भनी, मलाई आमाले फोन गर्न दिइन भनेर भनी।
ए फोनमा त्यसो भन्थे
अनि बाबुले पनि कराउँछ, त बुझेको अन्त तेरो फोन कसरी आउँछ हौ, कसरी जाने तैँले फोन गर्न भनेर भने बुढेसकालमा।
बुढेसकालमा?
अनि चारवटा नानीहरू छोडेर त्यो मगरसँग
ए
जाने विचार छ उसको होइन।
अँ
यो पर माङ्ला मारेको बङ्को बलको चाहिँ है यो
ए मगर चाहिँ
मगर चाहिँ म त्यसको बुढी कुटेर मन्दरा मन्दरा भन्थ्यो।
ए
हामी खेलो गरिहिँदाखेरि त्यो डोको बोकेर जान्थ्यौँ, फिङ्गर पापड पकाउँथ्यौँ होइन।
अँ अँ
अनि त्यहाँबाट त्यो खान्थ्यो। खुजुना बारी लगेको रहेछ त्यो केटीलाई होइन, काका उसको काका बाउले लगेको रहेछ।
अँ अँ
पछाडि काका बाउले खोसेर ल्याएर यसले यहाँ राखेको थियो रहेछ त। पछाडि रक्सी खाइ भनेर मातेपछि कुट्दो रहेछ र अनि भुँडी सुन्निएर मरी त्यो पनि त्यसरी नै मारेको त्यसलाई पनि त्यसो गरेको रहेछ। अनि मैले त भनेँ अस्ति।
अहिले निक्लिए आमा ज्वाइँ निक्लिए, मगर ज्वाइँ आए, यता आइसके।
अँ आएको छैन,
कहाँ छ अहिले मगर ज्वाइँ?
मगर चाहिँ हुँदै होला यसपालि।
यसपालि आउँदैछ, बिर्तामोडै बस्छन्।
बिर्तामोडमा होइन, तल सुरुङ्गामा छ यो।
आमा, अनि तपाईँ पुग्दाखेरि छोरीलाई त्यो मारेका ठाउँमा मान्छेहरू कतिका भिड लागेका थिए आमा? त्यहाँनिर साह्रै धेरै थिए?
थुप्रै थियो, थुप्रै थियो। अब यी थुप्रो थियो नि, ओहिरो ओहिरो तपाईँहरू जाँदा त्यति नै थियो, त्यति नै त म
ए त्यति नै मान्छे आएका है, मान्छेको थुप्रो लागेको। आमा नि चाडपर्व अब आउँछ, मिठो मसिनो खान मन लाग्छ, छोरीको धेरै याद आउँछ होला है आमालाई?
आउँछ नि, के गर्नु
मायाको याद आउँछ।
आउँछ नि।
के भन्थे पहिला पहिला सानामा मायाले?
राम्रै गर्थे, पारी बिहे गरेर दिँदा पनि राम्रै थियो, राम्रै गर्थे, बेलुका बिहान आउँथे, बेलुका जान्थे। राम्रो ठाउँमा दिएको थियो भाइ नानी, मैले गरी खाना पनि पुग्ने ठाउँ थियो, राम्रो ठाउँ थियो।
पहिला है आमा? आमा ढुक्कसँगले बस्नु होला है। तपाईँको छोरी माया मगरलाई जो बिर्तामा टाउको किच्याएर मारिदिए ती एकजना चाहिँ प्रसाई थरका चाहिँ एकजना मान्छेले है, हामीले प्रसाई कि के भन्ने सुनेका छौँ, ती एकजना मान्छेले मारिदिएका छन्। उनले चाहिँ नराम्रो काम गर्न खोज्दाखेरि चाहिँ मारेका भनेका छन्। अनि अब जबरजस्ती करणीको प्रयास गर्दाखेरि मारिदिए अरे। आमा नरोई बस्नु है ल, आमा ढुक्क बस्नु, अपराधीलाई पक्रेका छन् नेपाल प्रहरीले। हुन्छ आमा?
अनि अरू त निक्लिसक्यो होइन।
अरू निस्किसके।
अनि तल त्यो केटाहरू के गर्दैछन्, गए कि गएन तिनीहरू?
कुन केटा आमा?
छोराछोरी
छोराहरू सबै गए, अपराधीलाई जेल हाल्न गइसके।
गइसके, जेल हालिसके।
गइसके गइसके।
कति दिनमा हाल्यो जेल?
जेल हालिहाले आमा, भोलि पर्सिपल्ट पक्रिए, पक्रेपछि प्रहरीले पक्रेपछि तपाईँको छोरी मार्नेलाई चाहिँ जेल हालिसके है ल।
हालिसके, ल
हुन्छ। 25 दिन त्यहाँ काबुकाल पारेपछि उसलाई अब उता चाहिँ जेलमा हाल्छन् ल आमा।
हालेको छैन अहिलेसम्म।
अहिले जेल बराबरै भए, कस्टडीमा छन् है।
अरू त सबै निक्ल्यो होइन।
अरू निस्के, अनुसन्धानमा बसे निस्के, मेन मार्ने त्यही रहेछन्। ढुक्कसँग बस्नु आमा, नरोई बस्नु ल। अहिले को को हुनुहुन्छ यहाँ?
म मात्रै छु नानी, यहाँ कोही छैन, म मेरो कोही छैन।
एक्लै हुनुहुन्छ? नाति नातिना आउँछन् होला साँझ?
म दमाकमा छन् नाति, छोराको छोरो एउटा छ 12 पढ्दैछ, कान्छी नातिनी 13 पढ्दैछ, दोहोरी त अर्का घर गइसक्यो।
ए ल ल आमा, म पनि बिदा हुन्छु ल आमा। ल दर्शकबिन, आज हामी तपाईँलाई चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 8 कलकत्ते यी कर्केनी आमाको घर आँगनबाट उठाइरहेको यो दुःखद कुराकानी तपाईँहरूमाझ हामीले प्रस्तुत गरेका थियौँ। आमाले भक्कानिँदै रुँदै भन्छन्, छोरीलाई टाउकोमा किच्याएर मारिदिए। दर्शकबिन, हामी सँगै रहनुहोला। आमा भन्छन्, छोरीको कथा कहानी सुनाउँदै भक्कानिँदै रुनुहुन्छ आमा, मेरी छोरी थिइन्, मैले मधुमल्लबाट ल्याएर आएकी थिएँ, तर अपराधीले टाउको किच्याएर मारिदिएछन् बिरु सर भन्नुहुन्छ। आमाको मन रोएको छ।
राति नहिँड्नु नि, राति चाहिँ नहिँड्नु पर्थ्यो नि त, राति किन हिँडेको फेरि? त्यस्तो जानी जानी घरमै बस्नु, छोरासँग बस्नु।
आमा राति हिँडेपछि मारिदिएछ नि,
राति त हिँड्छ, दिउँसो चाहिँ
टाउको किच्याएर केही थिएन नि आमा, लथालिङ्ग थियो,
थिएन नि। यस्तो पक्कै फुटाएको थियो, यो पनि ट्याक्क फुटेर
पुरै ट्याक ट्याक फुटाएको आमा।
खुनै
नरुनु ल, नरुनु है अब ल आमा, त्यसलाई अब कारबाही गर्छन् नि त नेपाल सरकारले ल आमा। हुन्छ,
के गर्नु र, कति खर्च लाग्यो, नाति पनि आउँदैन, जान पनि कहाँ कहाँ बेटमा छ, म एक्लै छु।
पैसा पनि छैन, खर्च पनि छैन होइन आमा?
छैन नि खर्च, के हुन्छ? त्यही भत्ता थाप्ने दिन्छ, त्यस्तो परेर तल गएर आएर भत्ता थापेर सबै थोक लगेर तिनीहरूलाई दिइराखेर म निक्लेर आएको नि नाति।
तलबाट आमा कति दिन बस्नुभयो तल जाँदा?
म 5 दिन बसेँ नि तल।
नरोई बल्नु आमा ल, नरुनु न ल, नरुनु नरुनु है।
के गर्नु र, सम्झना आउँछ
छोरीको सम्झना आउँछ,
यता फर्कियो छोरीको सम्झना आउँछ,
अपराधीले मार्यो आमा।
गाउँमा हिँड्छु छोरीको सम्झना आउँछ,
छोरी हिँडेको याद आउँछ, बोलाएको याद आउँछ।
आउँछ आउँछ नि। पकाएर खानिदिन्थेँ,
छोरीले पनि मिठो मसिना ल्याउँथ्यो होला कहिले कहिले, आमा भन्दै ल्याउँथ्यो होला होइन आमा?
ल्याउँथे ल्याउँथे। त्यो मेरो घर हो नि त्यो, पहिले सरकारले दिएको टिन लाएर म त्यहाँ बसेको थिएँ।
ए तपाईँको त्यो घरमा छोरीलाई राख्नु भएको थियो।
त्यसमै राखेको थिएँ। ठुलो घर पनि थियो, बाबु खस्दाखेरिको बाबु खसेको ठुलो घर थियो, त्यो चाहिँ भत्कायो छोरा आउँदाखेरि। अनि त्यहाँ बसेँ, दिदी भिनाजु त्यहाँ बस्नु।
ए।
आमा माथि गएर बस्नु, त प्रेसरको मान्छे जे त्यो पनि खानु हुँदैन, तेरो खुसी बनाएर खा भन्यो छोराले। गरम पनि ल्याइदियो, त्यता तिमी बनाइदियो बस भन्यो। अनि म ल है तिमीहरू तल गरी खाऊ, जग्गा पनि दिएको थिएँ एक कट्ठा माटो, माटो न साटो अहिले को आउँछ र अब।
ए। ल आमा नरुई बस्नु ल। दर्शक पनि लाखौँ दर्शकले विभिन्न देशबाट हेरेर साथ दिनुभयो, हामी सँगै रहनुहोला। आमा तपाईँको नाम त के भयो, बिर्सिहाल्छु।
बिमा देवी कार्की मेरो।
हिमादेवी।
बिमा।
दर्शकबिन भीमादेवी कार्की आमाको आफ्नै छोरी माया मगरलाई चाहिँ बिर्तामोडमा विभत्स तरिकाले टाउकोमा किच्याएर मारिदिएका थिए अपराधीले। दर्शकबिन लाखौँ दर्शकहरूले हेरेर साथ दिनुभयो। हाम्रो सम्पूर्ण हिट टिभी नेपाल अनलाइन टेलिभिजनको दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बिरु लिम्बू इलामको माई नगरपालिका वार्ड नम्बर 8 यो कलकत्ताबाट यहाँ फुलमाया मगरको आमाको घरबाट भीमादेवी कार्कीको यो घर आँगनबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो आमा, ल सेवारो, ल नमस्कार, नरोई बस्नु नि।
सेवा।